नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोटी JPDHK.com को अनलाइन भिडियो म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज म पुन क्लब मगर समाज होइन, पुन मगर समाज हङकङले आयोजना गरेको साङ्गीतिक कार्यक्रमलाई सफल पारेर दोस्रो कार्यक्रम तनहुँ बराई साँझ तेस्रोलाई सफल पार्न हङकङमा रहनुभएकी लोकदोहोरी गायिका सम्झना लामिछाने मगरलाई आज यहाँ समक्ष म प्रस्तुत गर्न लागेको छु।
पुन मगर।
आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। यहाँ पनि यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते अनि धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनु पर्यो भने हाम्रो दर्शकहरूलाई दिनुहोस् न।
मेरो नाम चाहिँ सम्झना लामिछाने मगर। विशेष गरी मलाई लोक तथा दोहोरी गायिका भनेर चिन्नुहुन्छ। मेरो घर चाहिँ अर्घाखाँची जिल्ला जुकेना 9 सिवादामा जन्मेको म एउटा मगर समाज परिवारमा हुर्किएको छोरी म। विशेष गरी अहिले काठमाडौँमा बस्छु।
काठमाडौँ बस्नुहुन्छ भनेपछि यो पुन क्लबले, पुन मगर समाजले आयोजना गरेको कार्यक्रम कस्तो भयो, राम्रो भयो, कस्तो महसुस गर्नुभएको छ?
हजुर। सुरुमा सिधै भाषामा भन्दाखेरि एकदम राम्रो भयो। यो मैले मात्रै भनेको होइन, पुन समाज को सम्पूर्ण फ्यामिलीहरूले लगायत यो आयोजना गर्नुहुने अनि यो कार्यक्रम हेर्नुहुने सबैले एउटा के कुरा गर्नुभएको थियो भन्दाखेरि एकदम सोचेभन्दा धेरै राम्रो भयो।
हजुर हजुर
के कारणले राम्रो भयो भन्दाखेरि एउटा सहयोगको लागि गरेको कार्यक्रम हो।
हजुर हजुर हजुर
विशेष गरी अब कलाकारलाई हामीलाई सहयोग त भइ नै रहेछ, तर विशेष गरी पुन समाजकी चेली मिना पुनको एउटा खुट्टा थिएन, उहाँको सहयोगको लागि गरिएको कार्यक्रम थियो अरे।
हजुर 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 ए
र लगायत हामीलाई पनि एउटा सहयोगको भावना गरिएको कार्यक्रम भएर नि सबैले माया गर्नुभयो, सहयोग गर्नुभयो।
हजुर।
त्यही भएर एकदम राम्रो सफल भयो, समग्रमा एकदम राम्रो भयो।
भनेपछि तपाईँको यो हङकङको कतिौँ आगमन हो? म त करिब करिब तपाईँलाई प्रत्येक कार्यक्रमहरू जस्तोमा देखिराखेको छु।
हङकङमा म फर्स्ट टाइम हो होइन।
हजुर।
जस्तै तपाईँहरूले युट्युबहरूमा देख्नुभयो होला, गीतहरूमा देख्नुभयो होला होइन।
ए हङकङ चाहिँ पहिलोचोटि?
हङकङ चाहिँ मेरो पहिलो यात्रा हो। हजुर।
ए योभन्दा अन्य जस्तै अन्य देशहरूमा पनि जानुभएको छ?
गएको छु। सुरुमा चाहिँ मेरो विदेशको कार्यक्रममा चाहिँ म फर्स्टमा चाहिँ दुबईमा गएको, हाम्रो बबी राजकोटी मगर दिदीले त्यहाँ पनि एक महिनासम्म बसेँ।
हजुर हजुर
त्यसपछि हङकङ, त्यसपछि लगातार कार्यक्रमहरू छ, मकाउमा छ अनि कोरियामा छ लगायत। मलाई धेरै ठाउँबाट एउटा खोज्ने कुरा भइरहेको छ कि एउटा गीतहरू सुनेपछि को रहेछ भन्ने कुरा भएपछि खोज्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, जाने क्रमहरू जारी छ।
हजुर जस विदेश धेरै गइराख्नु भएको छ।
अहिलेसम्म धेरै त होइन, तर अब जाने क्रम चाहिँ कन्टिन्यू छ।
त्यो अब युके जानु, युएई जानु, मलेसिया पनि जानुभएको थियो।
हजुर। मलेसिया दुईचोटि गएँ, इन्डिया दुईचोटि गएँ अनि दुबई दुईचोटि, युके।
अनि यति हिँड्दाखेरि नेपालमा चाहिँ कति बस्नुहुन्छ?
नेपालमा त यस्तो हुन्छ, धेरै जस्तो त अब कार्यक्रम पर्दा मात्रै नै बाहिर गइन्छ होइन। नेपालमा नि अहिले नेपालमा एकदम महोत्सवहरू सुरु भइरहेको छ होइन।
हजुर हजुर
नेपालमा नि महोत्सव हुँदाखेरि महोत्सवमा क्लबको कार्यक्रम हुँदा क्लबकोमा यस्तोमा हिँड्ने गर्छु, तर फ्री समयमा म घरमै बस्छु। अनि अब पहिला पहिला दोहोरीमा नि गर्थेँ। ठमेलमा एउटा गामबेसी निर्माया दोहोरी साँझ थियो, त्यहाँनिर एउटा मैले दोहोरी गाउन सिकेकै दोहोरी साँझमा लागिसकेपछि हो। त्यही भएर म दोहोरी साँझमा पहिला पहिला जान्थेँ, अहिले चाहिँ अलि ब्रेक गरेको छु, किनभने बाहिरतिर धेरै बिजी हुने भएको कारणले गर्दाखेरि ब्रेक गरेको छु।
ए लोकदोहोरी चाहिँ सुरुमा चाहिँ त्यही क्लबमा गएपछि चाहिँ लोकदोहोरी गाउन थाल्नु।
हजुर। खास सिङ्गल गीत चाहिँ मैले दिदीले गीत गाउनुहुन्थ्यो, म नाच्थेँ होइन। विशेष गरी मलाई नाच्न एकदम रहर लाग्ने, अनि मम्मीले मादल बजाउने, दिदीले गीत गाउने, म नाच्ने, त्यस्तो थियो।
ए परिवारैमा त्यस्तो।
एकचोटि चाहिँ बुबा स्कुलको टिचर, बुबा जज बस्नुभएको, अनि मम्मीले मादल बजाउने, म चाहिँ नाच्ने, दिदीले गीत गाउने, यस्तो रमाइलो भएको थियो होइन।
अनि जज बुवा भएपछि त तपाईँलाई त फर्स्ट बनाउनु भयो होला नि त अनि फेरि।
बुवाले त्यति बेला कस्तो भन्दाखेरि अब दिदीको र मेरो कम्पिटिसन थियो होइन, बुवाले चाहिँ मलाई फर्स्ट बनाएर दिदीलाई सेकेन्ड भन्नुभयो, किनभने त्यो स्कुलमा सबभन्दा राम्रो गीत गाउने नाच्ने भनेको हाम्रो फ्यामिलीको थियो।
ए ए
अनि हाम्रो बुवा प्लस जज अरू पनि हुनुहुन्थ्यो र बुवालाई जज गर्न सजिलो भयो।
ए अनि अहिले काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
हजुर।
यही बाहिर जाने या गानाहरू?
अहिले त त्यही नै भएको छ, एल्बमहरू गरेको छु। अहिले फुल फुलेरै पहेँली भयो, आदि जोबान हाँसखेलमा गयो, आदि जोबान मायालाई भयो, रामजी खाँड दाईको लय अनि स्वर छ, दाजु पनि नाच्नु भएको छ, म आफू पनि नाचेको छु त्यस गीतमा।
हजुर। ए म्युजिक भिडियो।
र सुजन लम्सालको, हजुर सुजन लम्सालको शब्दमा अहिले नेपालको मिडियाहरूमा आइरहेको छ, टेलिभिजनहरूमा, एफएमहरूमा आइरहेको छ।
ए भनेपछि यो तपाईँले कुनै एल्बमहरू पनि निकाल्नु भएको छ आफ्नो सोलो एल्बम?
यो त मेरो तत्कालको, यो त्योभन्दा पहिला मेरो छ आफ्नो एल्बम, 3-4वटा एल्बमहरू पनि छ।
3-4वटा एल्बमहरू निकालिसक्नु।
कति सुन्नुभयो दर्शकहरूले होइन, कतिले सुन्नु भएन।
हजुर हजुर।
सुरु सुरुको गीतहरू कतिलाई मनपर्छ, कतिलाई मन परेन, र चल्यो भने त सुन्ने हो नि होइन, मिठो लाग्यो त सुन्ने हो नि।
त्यही त,
त्यस्तै अब गीत चाहिँ अब काउन्ट गर्दा चाहिँ अब 2-3वटा एल्बमहरू, 2-4वटा एल्बमहरू मेरो छ यो गीतभन्दा पहिला पनि।
पहिला पनि हुन्छ।
हजुर
यो विशेष गरेर तपाईँ लोकदोहोरी नै गाउनुहुन्छ या अन्य जस्तै अब फिल्मी गानाहरू होइन, आधुनिक गीतहरू त्यतातिर पनि गाउने कोसिस गर्नुभएको छ या गाउनु भएको छ, त्यस्तो केही छ?
हजुर हजुर। गाउने कोसिस भन्दा पनि एउटा पश्चिमेली कल्चरमा हुर्किएको मान्छे म, पश्चिमेली लोकदोहोरी गाएर हुर्किएको मान्छे। अब विशेष गरी फिल्महरूमा अलि त्यो पूर्वेली टाइपको गीतहरू अलि मेलोडी भएको गीतहरू हुन्छ भने दोहोरी टाइपको चाहिँ अलि हल्का झ्याउरे टाइपको हुन्छ।
हजुर
त्यस्तो झ्याउरे टाइपको गीत सुनेर हुर्केको मान्छे म।
हजुर
फिल्म गीत गाउनुपर्छ अनि आधुनिक गीत सुन्नुपर्छ भने त्यति बेला ध्यानै थिएन। तर कलेजमा सुरु गर्दाखेरि अब कम्पिटिसन पनि लोक भाकाबाट सुरु गरेको कारणले गर्दाखेरि म लोक दोहोरी नै निकालेँ, सालेजु गीतहरू निकालेँ, जस्तै पञ्चबाजाहरू गीत निकालेँ। म त्यताबाट चर्चित भन्नाले चर्चित त्यस्तो नभनौँ, तर त्यताबाट मलाई दर्शकहरूले चिन्नुभएको कारणले गर्दाखेरि अहिले लोकदोहोरी नै म निकालिरहेको छु।
अगाडि बढ्नु चिन्ह लोकदोहोरीमै लाग्नु।
हजुर
यो जस्तै पूर्वमा चाहिँ लोकदोहोरी अलिकति कम हुन्छ होइन, पश्चिमतिर चाहिँ लोकदोहोरी प्रायः गरेर सबै गायक गायिकाहरू लोकदोहोरीमै अगाडि बढिरहनु भएको छ।
हजुर, रमाउनुहुन्छ। हजुर हजुर।
अनि यो लोकदोहोरीको गीती गाउन र बाहिर पर्फर्मेन्सको लागि जानुको अलावा के गर्नुहुन्छ? पढाइ पनि छ कि
मैले आरआर कलेजमा पढ्दै थिएँ, त्यहाँ पनि म्युजिक लिएर पढेको थिएँ मैले।
पढ्दै हुनुहुन्छ? ए
त्यहाँ कन्टिन्यू पढाइ चाहिँ कन्टिन्यू भएन र फेरि म्युजिक क्लास चाहिँ नाचघरमा लोचन म्यामसँग सिकेँ मैले। किनभने अब लोकदोहोरी गाउने भए पनि सुर र तालको त थाहा हुनुपर्छ होइन।
हजुर हजुर।
दोहोरी गीत पो आफ्नो दिमागले क्याच गरेर स्टेजमा अन the spot गाउने होइन, तर सुर तालको त थाहा हुनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि नाचघरमा मैले त्यहाँ क्लास लिएँ र हाम्रो ईश्वर अमात्य दाजु जुन एकदम राम्रो गायक हुनुहुन्छ, उहाँबाट नि हल्का केही ज्ञानहरू लिएको छु।
अनि यो रियाजको सम्बन्धमा चाहिँ के गर्नुहुन्छ? रियाज पनि गर्नुहुन्छ?
रियाज त अब फ्री समयमा चाहिँ अब घरमा हार्मोनियमहरू छ होइन, कहिले सारेगामा भनिन्छ, कहिले गीतहरू गाइन्छ, रमाइन्छ।
हजुर। फेरि अहिले चाहिँ कस्तो ट्रेन्ड पनि चलिराखेको छ भने लोकदोहोरी गायक गायिकाहरूले आफ्नो गीतमा आफै म्युजिक भिडियो बनाएर पनि उ गर्ने छ, त्यतातिर पनि तपाईँले गर्दै हुन्छ?
त्यो त कस्तो भन्दाखेरि यदि म के भन्छु भन्दाखेरि आफूले म्युजिक भिडियो गर्न मलाई सक्षम छु जस्तो लाग्छ भने गर्दा कुनै फरक पर्दैन।
पर्दैन।
एउटा रहरको कुरो नि हुन्छ, एउटा सुट पनि हुनु पऱ्यो, रहर मात्रै भएर भएन होइन।
भएन।
अब गीत निकालिसकेपछि म्युजिक भिडियो गरिसकेपछि हेर्दा पनि अब ठिकै रहेछ भन्ने टाइपको त हुनु पऱ्यो, त्यस्तो सुट छ भने गर्दा हुन्छ। मलाई चाहिँ अब म आफू ठिक छु, तपाईँहरू ठिक छैन भन्न खोजेको होइन, तर मलाई चाहिँ एउटा सुरुदेखि नै मेरो डान्सिङ गर्ने, एक्टिङ गर्ने रहर थियो।
होइन।
त्यसैले म प्रायः जसो गीतहरूमा म आफै डान्स गरेको छु, एक्टिङहरू गरेको छु र मेरो आफ्नो गीत बाहेक अरूले नि मलाई अफरहरू गर्नुभएको छ। जस्तै शर्मिला गुरुङको गीतहरूमा नि म कति नाचेको छु होइन, तिज गीतहरूमा, बमबहादुर कार्की दाईको तिज गीतहरूमा नि उहाँले लेखेको गीत अनि दिदीको गीत शिला शिव हालेको गीतमा नि नाचेको छु, लगायत अरू गीतहरू पनि नाचेको छु म चाहिँ।
ए अब अहिले त जातीय फिल्महरू पनि बन्ने गरिरहेको छ, जस्तै अब मगरहरूले आफ्नै बनाउने, लिम्बूहरूले आफ्नै बनाउने, राईहरूले त्यतातिर पनि निकै हिस्सा परेको अनुहार पनि रहेछ बहिनीको होइन?
हजुर
कता त्यतैतिर पनि ट्राई गर्नुभएको छ कि छैन?
हजुर, ट्राई भन्दा एउटा मगर भाषाको फिल्म नै हो, जस्तै जातीयताको कुरा आयो होइन। अब मगर भाषाको फिल्म एउटा म्यारमिनी फिल्म भनेको नवीन बोइम्बु मगर जो पाल्पाको हुनुहुन्छ उहाँले लेखेको, अनि छायाङ्कन निर्देशक अनि उहाँ हुनुहुन्थ्यो हाम्रो सन्तोष पिठाकोटी मगर दाजुले। अनि हामी चारजना छौँ, चारजनामा एउटा बजारको रोलमा र एउटा गाउँको रोलमा चाहिन पर्ने दुईवटा हिरोनी, दुईवटा हिरोमा म चाहिँ गाउँको रोलमा चाहिँ खेलेको छु। मगर भाषा पुरै बोल्नुपर्ने, तर कस्तो भन्दाखेरि म मगरको छोरी भए नि मलाई पुरै मगर भाषा नआउने, त्यति बेला एकदम समस्या भएको थियो।
ए मगर नआउने।
तर मैले चाहिँ एकदम ट्राई गरेर पुरै मगर भाषा बोलेर नै त्यो फिल्ममा एक्टिङ गरेको छु। हजुर, डायलगहरू बोलेको छु।
हजुर। यो जस्तै लोकदोहोरीकै कुरा गर्दाखेरि म आफू चाहिँ पूर्वतिरको भएर थोरै मात्रै ज्ञान छ, तर मलाई एउटा मन परेको लोकदोहोरी चाहिँ के भने मेरो बोयफ्रेन्ड राम्रो है, त्यो चाहिँ मलाई त्यसको वर्डिङहरू राम्रो लाग्यो मलाई।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि के हाम्रो दर्शकहरू भ्युवर्सहरूको लागि दुई लाइन गाइदिनु सक्नुहुन्छ?
हजुर। सर्वप्रथम त हजुरले नि मन पराइदिनु भएको रहेछ मेरो गीत होइन, विशेष गरी यो तिजको गीत हो होइन।
हजुर हजुर।
तिजको बेलामा अब चेलीबेटीलाई अब त्यता नि कतिलाई सुन राम्रो लाग्ने, कतिलाई साडी राम्रो लाग्ने, हामीलाई चाहिँ अब जवानीको बेलामा साथी साथीले ल कसको बोयफ्रेन्ड राम्रो भनेर एउटा हामी दुईजनालाई नै हेरेर बनाउनु भएको किरण बाबु पुनले होइन, त्यो गीत हो, तिजको गीत हो। तर पनि म हजुरको लागि र हाम्रो सम्पूर्ण दर्शक महानुभावको लागि, श्रोताहरूको लागि पनि सुनाउन चाहन्छु।
ल
हे हाम्रो पनि प्रेम कथा रोमान्टिक भयो, हाम्रो पनि प्रेम कथा रोमान्टिक भयो, झन्झन मलाई मेरो सानो मन पर्दै गयो, दोरीमा छम छम नाचौँ ठिटी हो, मैले त भन्छु मेरै बोयफ्रेन्ड राम्रो, कसको बोयफ्रेन्ड राम्रो दाजम ठिटी हो, हे कसको बोयफ्रेन्ड राम्रो दाजम ठिटी हो। धन्यवाद।
एकदम विशेष राम्रो भोइस हाम्रो दर्शकहरूलाई सुनाउनु भयो।
हजुर। हजुर।
हामी पनि चाहन्छौँ तपाईँको बोयफ्रेन्ड साँच्चै राम्रो होस्।
अहिले त
कि बिहे गरिसक्नु भएको?
बोयफ्रेन्ड कस्तो भन्दाखेरि अब बोयफ्रेन्ड एक्ज्याक्टली भएन पनि सिधै हस्बेन्ड बुढो राम्रो भयो होइन। अहिले चाहिँ के भन्छ भन्दाखेरि त्यति बेला यो गीत गाउने बेला चाहिँ अब बिहे भएको थिएन होइन।
भनेपछि किन अनि अझै सम्झना लामिछाने थापा त्यस पछाडि के अब त्यो पनि फेरि अर्को फुर्को पनि जोडिन्छ कि?
अब म पहिला भन्छु मेरो कुरा कन्टिन्यू होइन। त्यति बेला चाहिँ बिहे भएको थिएन होइन। त्यति बेला चाहिँ कसको बोयफ्रेन्ड राम्रो दाजुन ठिटी हो, दाजुन ठिटा भन्ने गीत गाइन्थ्यो। अहिले चाहिँ बिहे भइसकेपछि के भन्छ भन्दाखेरि अलि धेरै दिदीबहिनी देख्यो भने कसको बुढो राम्रो दाजम ठिटी हो, हे कसको बुढो राम्रो दाजम दिदी हो भन्छु होइन। अब छ मेरो हस्बेन्डको थर चाहिँ थापा दर्लामी हो होइन, थापा मगर नै।
ए दर्लामी लामिछाने।
तर म चाहिँ कस्तो भन्दाखेरि सुरुमा सम्झना लामिछाने मगर भनेर अब सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ होइन। अब हस्बेन्डको थर पनि अब लेख्न पर्ने, अब लेख्ने ठाउँमा लेखेको छ, ठिक छ, कुनै फरक परेको छैन।
तर ठिकै भएर चाहिँ थापा भएपछि करिब करिब त्यसैले नै भनेपछि विवाहित हुनुहुन्छ।
हजुर। हजुर, म विवाहित।
ल यो पनि दर्शकहरूलाई जानकारी हुने भयो।
दर्शकहरूले अलि धेरै माया गर्नुहुन्छ कि भनेर मैले सबै कुरा स्पष्ट बताइदिएको। हजुर।
अनि यो जस्तै लोकदोहोरी भनेको एउटा टिपिकल गाउँको या शब्दहरू हुन्छ, अनि तिजको गाना पनि गाउँछु भनेपछि यो अहिले आएर तिजको गानाहरूमा अलिकति किन पुरानो पुरानो तिजको गानाहरू चाहिँ चेलीहरूको दुःखको कुराहरू होइन, आफ्नो माइतीलाई मा पुर्याउनुको लागि भन्ने गर्थे।
हजुर। हजुर।
तर अहिले आएर त पहिला जान पाऊँ के पाऊँ यता खाउँ भन्ने खालको गानाहरू धेरै आइरहेको छ।
हजुर। हजुर।
यो के यसको नयाँ ट्रेन्ड भएको हो कि के छ?
अब एउटै किसिमको ट्र्याकको गीत निकाल्दा नि अब सबैले सुनिसक्नु भएको छैन। अब मेरो दाजुभाइ कस्तो भयो होला, मेरो माइती कस्तो भयो होला भन्ने कुरा अब सबैले सुनिरहनु भएको छ। अब त्यो सुनिरहेको भन्दा अलिक बेग्लै ट्र्याकको गीतहरू निकाल्नु भयो भने श्रोताहरूलाई अब नयाँ एउटा समाचार जस्तो नि हुन्छ होइन। त्यस किसिम नै होला। अब अहिले त अब कति गीत निकाल्नु, कति शब्द खोज्नु, त्यो पनि हो समस्या हुन्छ। गीत भन्नेलाई सजिलो हुन्छ, गीत लेख्न गाह्रो हुन्छ नि त। तर पनि अब जे होस् एउटा लोकदोहोरीको तिजहरूको सबैको अलिक विकास भएको बेलामा यो तिज गीतहरूको नि विकास भइरहेको छ।
त्यो पनि हो। अब जस्तै अब यो लोकदोहोरी गायकहरू अहिले आएर लोकदोहोरी गायिकाहरू बाहिर विदेशमा पनि धेरै रूपमा जानु, धेरै ठाउँमा जानुहुन्छ।
हजुर।
नेपालकै सम्बन्धमा चाहिँ कस्तो छ यसको, जस्तै एल्बमहरू कतिको बिक्री वितरणहरू हुन्छ, तपाईँ एल्बम पनि निकाल्नु भएको छ होइन, कार्यक्रममा तपाईँको कतिको बोलावट हुन्छ, के छ त्यस्तो?
हजुर, अब मैले सुन्ने गरेको, मैले भोग्ने गरेको होइन, किनभने म चाहिँ यो क्षेत्रको अलिक नयाँ मान्छे होइन। म चाहिँ अब पहिला पहिलाको दाजुहरूले दिदीहरूले, अग्रज दाजु दिदीहरूले के भन्नुहुन्छ भन्दाखेरि पहिला पहिला भिसिडीहरू बिक्री हुन्थ्यो, सिडीहरू बिक्री हुन्थ्यो, धेरै राम्रो इन्कम हुन्थ्यो भन्नुहुन्थ्यो। त्यसपछि त्यति बेलाको कलाकार नभएर अलि पछिको जुन सिआरबिटी पिआरबिटी चल्ने बेलाको कलाकार भएँ म होइन। कलाकारलाई माया त म पहिलेदेखि गर्थेँ, त्यति बेला म बल्ल प्रवेश गरेको। तर पनि मैले चाहिँ अब स्पेसली लोकगीतहरू नि गाएको छु, तर मैले सिआरबिटी पिआरबिटी जाने गीतभन्दा पनि स्टेजमा धेरै नाच्ने गीतहरू गाएको छु। जस्तै घरमा परल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, यो अब गाएको छु, यस्तो डान्सिङ टाइपको गीतहरू गाएको छु होइन। यो गीत लेख्ने हाम्रो मिलन लामा दाजु हुनुहुन्छ, यो ग्रुपिङ गीत हो होइन, बिरु लामाजीले गाउनुभएको छ, मिलन लामा दाजुले गाउनुभएको छ र मेरो साथी कल्पना श्रीपाल र हामीले संयुक्त अब अहिले चाहिँ एल्बम गरौँ, यदि पैसा उठाएर गरौँ होइन, अब लगानी अब उठ्यो भने उठिहाल्यो, यदि गए पनि अब फरक नपर्ने किसिमले त्यस्तो ग्रुपिङ र पुरानो टाइपले पुरानो दुई दुईजना गाउने सिस्टम हुन्थ्यो लोकदोहोरी होइन।
हजुर हजुर।
त्यो सिस्टमको एउटा पनि मान्छेहरूलाई पुरानो सिस्टमले गायो भन्ने किसिमले नि हुन्छ भनेर गाएको। तर कस्तो भन्दाखेरि गीत चल्यो होइन, गीत चल्यो भन्नुको मतलब सबैले मन पराइदिनु भयो, माया गर्नुभयो, भिजुअल पनि एउटा टिपिकल टाइपको भयो होइन।
हजुर।
अब त्यस्तो स्टेजमा नाच्ने खाले गीत, यस्तो गीतहरू हामीले निकाल्यौँ। त्यही भएर स्टेजको लागि टार्गेट गरेर निकाले जस्तै भयो र महोत्सवहरूमा, स्टेज प्रोग्रामहरूमा म बिजी हुने गरेँ होइन। त्यही भएर मैले चाहिँ अब भिसिडी यति बेचेँ यति कमाएँ भन्नुभन्दा पनि म स्टेजको लागिहरू गीतहरू निकाले जस्तै भयो, स्टेजमा बिजी छु। अहिले पनि स्टेजहरूमा गीत गाउँदै हिँडेको छु, जस्तै नेपालको महोत्सवहरूदेखि लिएर विदेशको यस्तै सांस्कृतिक कार्यक्रमहरूमा उहाँ कार्यक्रम गर्नुभयो भने कहिलेकाहीँ फोन आउँछ, एसएमएसहरू आउँछ, कतिको बिजी हुन्छ, के हुन्छ, अब कस्तो हुन्छ, समय मिलाएर आउनु पऱ्यो भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि हो मलाई कति धेरै माया गर्छ है, मलाई यस्तो सम्झिनुहुन्छ भनेर एकदम मलाई खुसी लाग्छ।
मा पनि जानुहुन्छ।
मलाई विशेष गरी नेपालमा त अब मिडियाहरू धेरै अब छ होइन, सम्झिनुहुन्छ, तापनि विदेशमा बस्नुले कति धेरै माया गर्नुहुनेछ लोकदोहोरीलाई।
हजुर।
लोकदोहोरीको मात्रै कुरा नभएर लोक सङ्गीतलाई, आधुनिक सङ्गीतलाई, पप सङ्गीतलाई सबैलाई माया गर्नुभएको छ र एकदम खुसी लाग्छ। जस्तै अब म विदेशमा हङकङमा आएको छु होइन, हङकङमा नि एउटा नेपाली कलाकारलाई माया गरेर एउटा jpd.com खोलेर होइन हजुरहरूले हामीलाई कति एउटा स्थान दिनुभएको छ, माध्यम यही त हो नि, यही माया गर्नुभएको छ।
हजुर।
हजुर
जस्तै अब तपाईँले यो गायन क्षेत्र त लोकदोहोरी मात्रै भनिहाल्नुभयो, अब जस्तै फिल्ममा पनि खेल्ने भन्नुभयो, त्यो फिल्म चाहिँ एउटा मात्रै खेल्नु भएको छ कि अरू पनि के अपकमिङ पनि छ त्यस्तो?
हजुर, एउटा खेलिसकेर च्यारिटी सो नि भइसक्यो, अनि अर्को पनि मगर भाषा होइन तर यस्तै कल्चर सम्बन्धी अब आफूलाई म्याच पनि हुनु पऱ्यो होइन, हजुर त्यस्तो टाइपको।
डकुमेन्ट्री टाइपको।
प्लस अब हामी गाउँको परिवेशमा हुर्किएको मान्छेले गाउँको बारेमा थाहा हुन्छ, एक्टिङ गर्ने सहिलो हुन्छ भनेर एउटा अफर आएको थियो। तर म चाहिँ यस्तै कार्यक्रमको लागि बिजी भएर अलि समय दिन पाएको छैन। यदि समय भयो भने मलाई पर्खिनु भयो भने होइन, अब मेरो लागि कुरेर बस्नुभयो भने म अवश्य पनि त्यो फिल्ममा म एक्टिङ गर्छु।
जस्तै अब यो हङकङ आउनुभएको करिब करिब एक हप्ता हुनु लाग्यो,
म आज कति 24 तारिक भनेपछि 12 दुना 24, 12 तारिकमा आएको म।
24 तारिक, ए 12 तारिकै आउनु भनेपछि यो जो करिब करिब 12 दिनको अवधिमा हङकङलाई कसरी बुझ्नु भएको छ?
हजुर, हङकङलाई त कस्तो भन्दाखेरि एउटा सपनाको संसार भन्छ नि, एउटा सिधा भाषामा भन्नुपर्दा होइन, एउटा आफूले नदेख्दाखेरि कस्तो होला कस्तो होला भनेर एउटा यस्तो इमेजिन गरिन्छ, तर देखेपछि भन्ने थाहा हुन्छ नि त। जस्तै अब मैले सुरु सुरुमा हङकङ कस्तो होला, हङकङमा जानेबाट यहाँ आएर गीत गाएर जाने सम्पूर्ण दाईहरूले दिदीहरूले हङकङ एकदम राम्रो छ, के किसिमले राम्रो छ भन्दाखेरि एउटा कलालाई सम्मान गर्नुहुन्छ होइन, एउटा हामी कलाकारलाई सम्मान गर्नुहुन्छ, स्थान दिनुहुन्छ र माया गर्नुहुन्छ र प्लस त्यहाँको ठाउँहरू पनि राम्रो छ, त्यहाँको अब हामीलाई गर्ने व्यवहार सबै राम्रो छ भनेर एउटा प्रशंसा गर्नुहुन्थ्यो होइन। त्यो जे गर्नुभएको छ एकदम सत्य 100मा 100% गर्नुभएको छ कि होइन।
हजुर।
मैले आज त्यो फिल गरेको छु कि अब हङकङमा हामीलाई लगायत सम्पूर्ण कलाकारलाई कति सम्मान गर्नुहुनेछ, कति माया गर्नुहुनेछ, यहाँ आएर एकदम
ए तपाईँ त भाग्यमानी पनि हुनुभयो, एउटा कार्यक्रमको लागि आउनुभएको दुईवटा कार्यक्रम पनि गरेर जानुभएको छ।
त्यही त। खै निता ठुलो हुने मान्छेको भाग्य हुन्छ भने निता ठुलै छ क्या भाग्यमानी चाहिँ रहेछु होइन। एकदम एकदम राम्रो भइरहेछ।
हजुर।
कस्तो भन्दाखेरि सुरुमा सम्झना लामिछाने भनेर अब यहाँ चिन्नु भएको थिएन होइन, आयोजकहरूले नि अब देश एक दुई ठाउँ त गएको छ विदेशतिर, अब कस्तो छ के छ भनेर अब एउटा मनमा हुन्छ कौतूहलता हुन्छ नि, त्यस्तो भएको थियो अरे। तर स्टेजमा गीत गाइसकेपछि अब राम्रो गर्ने कोसिस गर्दैछ, म आफै राम्रो त भन्न सक्दिनँ होइन, राम्रो गर्ने कोसिस गर्दो रहेछ भनेर अर्को कार्यक्रमको लागि पनि एकदम राम्रो हुने भयो। अब दोहोरीतिरबाट अब तिमी भएपछि हुन्छ, अब राम्रो एकदम राम्रो गर भनेर आशीर्वाद दिनुभएको छ र राम्रो गर्ने एकदम प्रयासमा छु।
हजुर। विदेशमा पनि जानुभयो, जस्तै मलेसिया, युएई, युके जानुभयो, यी ठाउँहरूभन्दा हङकङ के कुरामा चाहिँ फरक देख्नुभयो?
हजुर। हुन त यस्तो मैले यहाँ आएर यहाँहरूको अब आयोजक राम्रो अन्तको नराम्रो भन्न खोजेको होइन, यहाँ समयदेखि लिएर यहाँको अब झिलिमिली यताउति होइन, अब आफूलाई चाहिने चिजहरू निदेखि लिएर अनि यहाँको बोलीचाली देखेर सबै मिलेको भएर राम्रो भनेको मैले। जस्तै अब अन्त पनि आयोजकहरूले राम्रो गर्नुहुन्छ, कलाकारलाई केही पुगेन कस्तो भएको छ के भएको छ भनेर सोध्ने त कन्ट्याक्ट गर्नुहुन्छ तापनि होइन, तर यहाँ पनि एकदम राम्रो छ।
हजुर हजुर।
यहाँ अब सबैले राम्रो भन्नुभएको छ, तर मैले पनि राम्रो त्यही सबै कुरा मिलेको भएर नै राम्रो भनिरहेको छु।
अन्त्यमा अब तपाईँहरूको कार्यक्रम सफलताको त हामी कामना गर्छौँ नै, अब हामी पनि उपस्थित हुन्छौँ तपाईँहरूको सपोर्टको लागि।
हजुर हजुर
र अन्त्यमा यो हाम्रो अनलाइन भिडियो भएकोले संसारभरि नै जान्छ इन्टरनेट माध्यमबाट, र हामी युट्युबमा पनि राख्छौँ।
हजुर।
त्यसले गर्दाखेरि संसारमा रहेको तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने थोरै कुरा अलि मोड्न चाहेँ। सुरुमा मलाई यहाँ कन्ट्याक्ट गर्नुहुन्थ्यो कार्यक्रमको लागि आउनुपर्छ भनेर हाम्रो चन्द्रज्योति आले मगर, जो मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, जस्तै हाम्रो अनि नेत्र पराई दाजु हुनुहुन्छ, अनि शिर थापा दाजु हुनुहुन्छ होइन, उहाँले सुरुमा कन्ट्याक्ट गर्नुभएको थियो, उहाँलाई म सम्झिन चाहन्छु।
अध्यक्ष पराई
र यहाँ आइसकेपछि मलाई धेरै अब तनहुँको अब अध्यक्षज्यूलेदेखि लिएर सम्पूर्ण पोस्टमा बस्नुभएका दाजुहरू, अनि त्यसपछि पुन समाजको अब राजु
राजु पुन, हजुर।
पुन अध्यक्ष, त्यसपछि हाम्रो निर दाजुले सुरुमा उहाँ नेपालमा कन्ट्याक्ट गर्नुभएको होइन, उहाँदेखि लिएर सबैलाई म सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र नाम छुटेका हुनुहुन्छ मलाई माया गर्ने धेरैजसो यहाँ भेनाहरू पनि हुनुहुन्छ होइन, दिदीहरू पनि हुनुहुन्छ, लगायत सम्पूर्णलाई सम्झिन चाहन्छु। र विश्वभरि छरेर बस्नुभएका लोकसङ्गीतलाई माया गर्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावसँग म के भन्छु भन्दाखेरि एउटा साङ्गीतिक क्षेत्रको एउटा विद्यार्थी हुँ म होइन, कुनै दिन विद्यार्थीले जहिले पनि सिक्नुपर्ने हुन्छ, म त सिकेर कहिले पनि पुरा गर्दिनँ।
हजुर
जस्तै म्युजिक क्षेत्रमा कुनै मैले गल्ती गरेँ भने गीतको सम्बन्धमा यस्तो गर्नु हुँदैन, तिमीले यस्तो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनु, म तपाईँको सल्लाह अनुसार अघि बढ्नेछु। र मैले जति पनि गीतहरू गरेको छु एकचोटि हेरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। र यदि म नगएको देशहरू छ, जस्तै लोकसङ्गीतलाई माया गर्ने धेरै कार्यक्रम गर्ने हाम्रो आयोजकहरू हुनुहुन्छ, उहाँको कानमा पुगोस् कि सम्झना लामिछाने पनि एउटा गीत गाउने मान्छे हो, केटी हो होइन, उहाँलाई ल्याउनु पर्छ भने एउटा कन्सेप्ट गरिदिनु होला, त्यो ठाउँमा अवश्य पनि आउनेछु।
हजुर।
र हाम्रो कृष्ण दाजुलाई विशेष विशेष धन्यवाद, किनभने थोरै मनको कुरा खोल्ने एउटा समय दिनुभयो। र हाम्रो छायाङ्कनमा बस्ने दाईको नाम कृष्ण गुरुङ, उहाँ दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
कृष्ण गुरुङ।
र मौका मिल्यो भने फेरि पनि हङकङमा आउँछु, एक महिनापछि आउँछु, तर पनि अहिले चाहिँ फेरि पनि धन्यवाद।
हस् दर्शक, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस् दर्शकवृन्द, आजको हाम्रो सम्झना लामिछाने मगरसँगको वार्ता यहीँ अन्त्य भएको यहाँलाई जानकारी गराउँदै यस वार्ताको बारेमा केही प्रतिक्रियाहरू छ भने हाम्रो इन्फोमा तपाईँहरूलाई इमेल मार्फत सोध्न सक्नुहुन्छ। त्यो तपाईँहरूको प्रतिक्रिया हामी सम्झना लामिछाने मगर समक्ष पुर्याउने जमर्को गर्नेछौँ। धन्यवाद, नमस्ते।